अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो समस्या र समाधान। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ। आजको यो प्रवचनको सामग्री डाक्टर रोजन घिमिरेज्यूले तयार गर्नुभएको छ। उहाँ अहिले तीर्थाटनमा रहनु भएकोले उहाँले तयार गरेको यो सामग्रीलाई लिएर म प्रस्तुत भएको छु। आज 11 जनवरी 2025, तदनुसार 27 पौष 2081। आजको प्रवचनको विषय हो प्रब्लम्स एन्ड सोल्युसन्स, समस्या र समाधान। यो संसारमा समस्या नभएको कुन प्राणी होला? चाहे जुनसुकै इन्द्रिय स्तरका प्राणी हुन्, सबैले समस्या बेहोर्नु परेको छ। अरू प्राणीमा त भोजन एवं सुरक्षाको सेरोफेरोमा समस्याहरू केन्द्रित रहन्छन् र त्यसको समाधान पनि त्यही समस्याको सेरोफेरोमा निहित रहन्छ। तर मानिसको अवस्था बेग्लै छ। मानिसको जिन्दगीमा त समस्याहरूको डुङ्गुर नै लागेको हुन्छ। एउटा खोज्न गयो, हजार भेटिने जस्तै। समस्याको समाधान कसले चाहँदैन र? भनिन्छ, समस्याको समाधान त्यो समस्या उत्पन्न गर्ने कारणमा नै निहित रहन्छ, मात्र बाटो पल्याउनु पर्छ, समाधान पाइन्छ। आजको सत्सङ्गको यो विषय जल्दो बल्दो छ र सबैले अनुभूति गरेको विषय हो। स्वामी वेदाद्री महर्षिले आफ्नो यो आलेखमा तार्किक पुनर्विश्लेषण गर्दै समस्याहरूको समाधानको बाटो कोर्नु भएको छ। हेरौँ उहाँको विचार जस्ताको त्यस्तै। यहाँ स्वामीजी बिना कुनै भूमिकाको सोझै समस्याको कुरा गर्दै प्रकृतिको कानुन र कारण प्रभावको सिद्धान्तप्रति भएको व्यवस्थालाई मान्नु भएको छ। यस ब्रह्माण्ड वा प्रकृतिमा घटित भएका वा घटित भइरहेका सबै दृश्यमान र अदृश्य सृष्टिहरूको व्यवस्थापनको लागि प्रकृति प्रदत्त मूलभूत नियमहरूलाई प्रकृतिको कानुन भन्न सकिन्छ। त्यसै गरी कारण प्रभावको सिद्धान्त अन्तर्गत प्रत्येक एक्सन कारण भएर परिणाम उत्पन्न अवश्य नै गर्दछ, ढिलो अथवा चाँडो, तर गर्छ नै। र प्रायः हरेक परिणाम आफै कारण भएर अर्को चरणको लागि परिणाम उत्पन्न गर्छ र यसरी यो सिलसिला अनवरत रूपमा चलिरहन्छ। स्वामीजी भन्नुहुन्छ कि प्रायः यी नै प्रकृतिको कानुन र कारण प्रभावको सिद्धान्तलाई जानेर वा नियतवश मिच्दा वा व्यवस्था हुँदा समस्या उत्पन्न हुने गर्दछ। स्वामीजी फेरि भन्नुहुन्छ कि प्रकृतिका यी मूलभूत नियमहरूप्रति मानिस प्रायः अज्ञान वा बिर्सिएको अवस्थामा रहन्छ, अर्थात् यसबारे थाहा नै नहुनु वा थाहा भएर पनि ऐन मौकामा बिर्सिनु मानिसहरूको नियति हो। अझ तेस्रो अवस्था पनि हुन्छ, विषय थाहा छ तर मदको वशीभूत भएर अथवा चञ्चलता र जिज्ञासावश जानी जानी नियमको बरखिलाफ कार्य गरेर पनि कतिजनाले आफू वा अरूको लागि समस्या खडा गर्दछन्। हामी वर्षेनी वनमा डढेलो लागेको खबर मिडियाबाट जान्न पाउँछौँ। केही बाहेक बाँकी घटनाहरू यस्तै अज्ञानतावश वा चञ्चलताको कारणले वा जानाजान गराइएको हुन्छ। पिकनिक गर्न जाने समूहले बालेको आगोलाई ननिभाइकन हिँड्दा वा गाउँघरका जिज्ञासु बच्चाहरूले आगो आगोको खेल खेल्दा वा वन फलानी गरी खेतीयोग्य जग्गाको विस्तार गर्न खोज्दा लागेको डढेलोले कति वनस्पति, कति पशु, कति पक्षीलाई क्षति पुर्याएका हुन्छन्, त्यसको लेखाजोखा राख्ने प्रयास उनीहरूले गरेका हुँदैनन्। कतिपल्ट त यस्ता कार्य गर्ने मध्ये वा वन डढेलोलाई नियन्त्रण गर्न जाने व्यक्तिहरू मध्ये कतिजना घाइते हुने वा मर्ने गर्छन्। यी सबै परिणाम त प्रकृतिको कानुन र कारण प्रभाव प्रणाली अन्तर्गत भइरहेका हुन्छन्। भौतिक, शारीरिक र मानसिक क्लेश र क्षति यति धेरै भएका हुन्छन्, तर यो गर्ने मध्ये अधिकांशले यसको हेक्का राख्दैनन्। स्वामीजी ठोकुवा गर्नुभएको छ कि भ्रममा नरहौँ, परिणाम निश्चय नै हुन्छ, ढिलो वा चाँडो। हाम्रो समाजमा लागु पदार्थ सेवन गर्ने मानिसहरूको कमी छैन। यिनीहरूको अनुभव सुन्दाखेरि प्राय एउटै प्रकारको अनुभव हुन्छ। सुरुमा थोरै थोरै खाने, यसबाट रमाइलो गर्ने, राम्रो महसुस गर्ने, अनि नखाऊ भन्दाखेरि होइन थोरै खाएछु केही बिगार गर्दैन, यति अर्कले खाँदाखेरि त यसले जिउलाई राम्रै गरेको छ, म पुरै नियन्त्रणमा राखेको छु यसलाई, यसले मलाई केही बिगार्दैन भन्ने सुनिन्छ। तर समय बित्दा जाँदाखेरि फेरि प्राय सबैको कथा एउटै प्रकारको हुन्छ। त्यो पिउने लत बढेको हुन्छ, मात्रा बढेको हुन्छ, शारीरिक मानसिक क्लेश पनि बढेको हुन्छ। अनि किन यसरी बढी खाएको भन्दाखेरि के गर्ने, बिस्तारै बिस्तारै बानी परिसक्यो, अब त म पो यसको नियन्त्रणमा पुगेको छु, त छोडिदेऊ न भन्दाखेरि छुट्दै छुट्दैन, बानी परिसक्यो। तर यसबाट जुन परिणाम भएको छ, दुःखदायी परिणाम, त्यसबारे स्वीकार पनि गर्छन् कि मलाई वा मेरो परिवारमा साह्रै गाह्रो भएको छ, किन छोड्न चाहँदैन? सबै कारण यो जति दुःख, यो जति समस्याहरू उत्पन्न भएका छन्, उनीहरू सबैको कारण आफ्नो त्यो बानीलाई ठान्दछन् र उन्मुक्ति पाउन खोज्छन्। यो त उल्लु बनाउने बहाना मात्र हो। यसै गरी कहिलेकाहीँ हामी हेर्छौँ कोही कोही व्यक्तिलाई बेस गरी खाने बानी हुन्छ, पेट भरेकै हुन्छ, तैपनि मिठो खानेकुरा कतै देख्यो, मसालेदार देख्यो भने आफूले रोक्नै सक्दैन, खाएको खाएकै हुन्छ, पेट दुख्छ, पेट बिग्रिन्छ, आफूलाई दुःख हुन्छ, परिवारमा दुःख हुन्छ, कतिपल्ट आफ्नो दैनिकी डिस्टर्ब हुन्छ। तैपनि यस्ता व्यक्तिहरूले थाहा पाइ पाइकन पनि आफूले रोक्न सक्दैनन्, उही बानीको दोष दिन्छन्। के गर्ने, मिठो कुरा थियो यार, मनले नै मानेन, अलिक खाइहालौँ, अलिकति खाएर के बिग्रन्छ। यही सन्दर्भमा मैले एउटा घटना सम्झिरहेको छु। यो 1983-84तिर कुरा पढ्ने बेलामा मसँग एकजना विदेशी मित्र पनि थिए। एक दिन उनको देशबाट 4-5 जना अफिसियलहरूको टिम आएको थियो भ्रमणमा। मित्रले त्यो टिमलाई केही दिनसम्म सहरको विभिन्न ठाउँ घुमाउन लगे।
त्यही सिलसिलामा उनले मलाई आफ्नो अनुभव पोखे कि त्यो टिममा एकजना व्यक्ति थियो, डायबिटिजको रोगी, कडा खालको डायबिटिज भइसकेको थियो। डाक्टरले एकदमै मना गरेको थियो कि कुनै हालतमा मिठाई नखानु र टाइममा औषधि खानु। तर त्यो व्यक्ति बडा रमाइलो थियो, उसको व्यवहार हँसिलो थियो। तर टिमको मान्छेलाई थाहा थियो, टिमका अरू साथीहरूलाई थाहा थियो कि उसले समस्या छ। तर उसको स्वभाव कस्तो थियो, कुनै ठाउँ मिठाईको पसल देख्यो भने ए एकछिन कुर्नु है म आएँ भनेर पसिहाल्थ्यो अनि मिठाई खाएर आइहाल्थ्यो। फेरि अर्को 15-20 मिनट हिँड्यो, त्यहाँ अर्को मिठाईको पसल देख्यो, ए एकछिन रोक्नु है भनेर भित्र पस्थ्यो, मिठाई खाएर आइहाल्थ्यो। यसै गरी कतिपल्ट भएपछि उनको टिमका अरू साथीहरूले अलि रिसाएर भने कि किन यसरी गरेको, डाक्टरले त्यति मनाही गरेको छ। अनि उसको जवाब थियो, हे डाक्टरको काम हो भन्ने, मेरो काम हो जे मर्जी त्यो खाने, डाक्टर भन्दै गर्छ म खाँदै गर्छु। अब यसलाई के भन्ने? अथवा त्यो व्यक्तिको जुन दुःख बढ्दै गयो होला, कसको कारणले? उसको आफ्नै कारणले। परिणाम त आउँछ आउँछ, त नआउने त कुरै छैन। तर यस्तो हुन्छ नै भनेर यी व्यक्तिहरूले कहिले हेक्का राख्दैन। उनीहरू जहिले पनि ठान्छन् कि मसँग यस्तो केही पनि हुँदैन, रिजल्ट खराब हुँदै हुँदैन, परिणाम नराम्रो हुँदैन। तर भइ नहाल्यो भने त्यो कुनै अरूको दोष हो, प्रकृतिको दोष हो, भगवान रिसाएका होलान्, मेरो बानी नराम्रो थियो। तर आफ्नो कारणले ठान्दै ठान्दैन, मान्दै मान्दैन। र यो कमी नै हो, यो स्वभावमूलक हिसाबले यस्ता व्यक्तिहरूको कमजोरी नै हो। समाजकै कुरा गर्दा आम मानिसलाई भलो हुने हिसाबले समाजले, देशले केही मान्यता, परम्परा, कानुनहरू बनाएका हुन्छन्, स्थापित गरेका हुन्छन्। यी मान्यता, परम्परा, कानुनहरूको पालन गरुन्जेलसम्म स्थिति सामान्य रहन्छ, राम्रै रहन्छ। यिनै नियम र परम्परा अन्तर्गत जीवन बिताउनु पर्छ, अन्यथा दुःख पाइन्छ भन्ने कुरा थाहा नहुने मानिसहरूको सङ्ख्या नगण्य नै होला। अधिकांशलाई थाहा हुन्छ नै। उदाहरणको रूपमा लिउँ, मापसे गरेर वाहन चलाउनु हुँदैन भन्ने कुरा सवारी हाँक्ने कुन व्यक्तिले थाहा नहोला, सबैले थाहा हुन्छ, तैपनि गरिरहेको हुन्छन्। कहिलेकाहीँ दुर्घटना भएको पनि सुनिन्छ, जसमा आफूलाई र अन्य अरूलाई पनि क्षति पुगेको हुन्छ, जीवन समाप्त हुने सीमासम्म। यस्ता व्यक्तिहरूलाई सोध्यौँ भने हल्कै हिसाबले जवाब आउँछ, अब भइहाल्यो, के गरौँ, होसै भएन, मेरो गल्ती र मेरो कर्मको यो परिणाम भएमा उनीहरूलाई कुनै हेक्का रहँदैन, बानीको दोष दिन्छन्, सिचुएसनको दोष दिन्छन्। र यसरी त समस्यामा समाधान हुँदैन। समाजमा यो घटना भइ नै रहन्छ, दुर्घटना भइ नै रहन्छ। त्यसै गरी हामी कतिपल्ट गाउँघरमा चाहे हाम्रो आफ्नै थलोमा यसो हेर्छौँ, अब बच्चाहरू ख्याल ख्यालमा बाटोमा, खास गरेर साँघुरो बाटोमा खाल्टो बनाउँछन्, त्यसमा झारपातले छोपेर राख्छन् अलिकति, अनि टाढा बसेर रमिता हेरेर आउँछ। अनि त्यहाँबाट जाने कोही व्यक्ति अथवा साइकलवाला अथवा मोटरसाइकलवाला त्यसमा फस्छ, लड्छ, चोटपटक लाग्छ। उनीहरू त्यहाँबाट ताली पिटेर हाँसिरहेको हुन्छ, छकाएँ भनेर। त्यो प्रकारको एक्सनप्रति, व्यवहारप्रति, कर्मप्रति सायद ती बच्चाहरूलाई थाहा छैन, उनीहरू अज्ञान छन्, उनीहरूले यसलाई खेलको रूपमा बुझिरहेछन्। तर एक्सन त एक्सन नै हो। यो प्रकृतिमा जे एक्सन हुन्छ त्यसको त रिजल्ट हुन्छ हुन्छ, चाहे हामी हँसी मजाकमा गरेका हौँ, चाहे सिरियस भएर गरेका हुन् जानाजान, तर रिजल्ट त हुन्छ, परिणाम हुन्छ। अज्ञान बच्चाहरूको त कुरा छोडौँ, यहाँ वयस्क व्यक्तिहरूले पनि जानी जानी दुर्घटना गराएका हुन्छन्। हामीहरू मिडियाबाट थाहा पाउने गर्छौँ कि रेलवे ट्र्याकमा ठुलो ठुलो ढुङ्गा राख्छन्, कहिलेकाहीँ विस्फोटक पदार्थ राख्छन् जानेर, ताकि दुर्घटना होस्। र हुन्छन् पनि, टाइम टाइममा दुर्घटना हुन्छ पनि, कति धनजनको क्षति हुन्छ। कहिलेकाहीँ यस्ता गर्ने व्यक्तिहरू समातिन्छन् पनि, कहिले समातिँदैन। तर उनका कर्मको फल त कतिले भोग्नु परेको छ। यिनीहरूलाई पक्कै थाहा होला कि यिनले गरेको कर्मको परिणाम दुखदायी हुन्छ भनेर, त्यो जानी जानिकन त्यो गराउन खोज्छन् पनि। यस्तो नहोस् भनेर चाहना समाजले, देशले, सबैले राखेका हुन्छ। तर ती व्यक्तिहरूलाई के भन्नु, बटम लाइन त्यही हो कि जस्तो कर्म हुन्छ उसको परिणाम त हुन्छ नै, चाहे जानेर होस्, नजानेर होस्, ख्याल ख्यालमा होस्, सिरियस भएर होस्। अझ हामी हेर्छौँ कतिपल्ट आफ्नो घरको जोहो टार्नलाई वा एउटा विलासीपूर्ण जीवन बिताउनको लागि अथवा झुठो शान देखाउनको लागि मानिसहरूले आफ्नो क्षमताभन्दा बढी ऋण लिएका हुन्छ। ऋण लिने बेलामा सोचेकै हुँदैनन् कि आउने दिन दुखदायी हुन सक्छ, तर धेरैपल्ट दुखदायी नै हुन्छ। क्षमताभन्दा बढी लिएको ऋण एउटा समस्याकै रूपमा अगाडि उठ्छ। एउटा समस्या समाधान गर्नको लागि ऋण लिने कर्म गरियो, त्यसले अर्को थप समस्या लिएर आउँछ र यसले आफूलाई अरूलाई पनि दुःख दिन्छ। कतिपल्ट समस्या हातको हात आउँछ, यानि एक्सनको रिजल्ट हात हातै आउँछ उत्तिखेर। कतिपल्ट केही दिन लाग्ला, महिना, वर्ष लाग्छ, धेरै वर्ष लाग्न सक्छ, तर रिजल्ट आउँछ नै, त्यो रिजल्ट हुन्छ नै। यो कर्म गर्ने व्यक्तिको नियन्त्रणमा हुँदैन। उसको नियन्त्रणमा भएको भए त उसले समस्यालाई आउनै दिँदैन थियो। त्यसैले उसको नियन्त्रणमा हुँदैन। उसले कहिले फल पाउने हो वा उसले भन्दा अरूले पनि पाउने हो, यो उसको नियन्त्रणभन्दा बाहिर हुन्छ। जहिले होस् र जसमाथि होस्, परिणाम रूपी समस्या भोग्नै पर्ने हुन्छ। भनिन्छ, भिडमा हिँड्दा संयोगवश दुईजनाको काँध जुध्न पुग्यो भने कहीँ न कहीँ यो ब्रह्माण्डमा यसको असर हुन्छ, प्रभाव हुन्छ। कसै न कसैले यसको भोग भोग्छ, ठाउँको ठाउँ वा अन्य कतै। कुनै ठाउँमा एउटा पुतलीले उड्ने क्रममा आफ्नो प्वाख चलाइराख्यो भने यो ब्रह्माण्डमा कतै कुनै तारामा, कुनै ग्रहमा असर हुन्छ, तर हुन्छ नै। हरेकपल्ट हामीले गरेको जुन कर्म हो त्यसको परिणाम नकारात्मक नै हुन्छ जरुरी छैन। प्रायः नकारात्मक कर्मको परिणाम नकारात्मक हुन्छ, सकारात्मक कर्मको परिणाम सकारात्मक हुन्छ। किन यस्तो हुन्छ? कुन शक्तिले, कुन प्रणालीले, कुन व्यवस्थाले यो हरेक कार्यको परिणाम समस्याको रूपमा उत्पन्न गर्छ र परिणाम हुन्छ नै भने सुनिश्चित गर्छ? हामीले बुझेका छौँ कि यस ब्रह्माण्डमा रहेको हरेक सृष्टिले आफ्नो उपस्थिति आफ्नो व्यवहार, आफ्नो प्रकृति चुम्बकीय लहरको रूपमा निश्रित गरिरहेको हुन्छ, प्रसारित गरिरहेको हुन्छ। जुनसुकै स्रोतबाट उत्पत्ति भए पनि ध्वनि र प्रकाश पनि यस्तै चुम्बकीय लहरको मार्फतबाट प्रसारित हुने गर्दछन्, यात्रा गर्ने गर्दछन्, एक ठाउँबाट अर्को ठाउँमा पुग्दछन्। हाम्रो मनबाट उत्पन्न हुने विचार, मुखबाट निस्किने आवाज र कर्मेन्द्रियहरूबाट हुने कार्यहरू सबै चुम्बकीय लहर मार्फत प्रसारित हुन्छन् र चुम्बकीय लहर मार्फत प्रसारित हुँदै विशाल यो असीमित ब्रह्माण्डकीय चुम्बकत्वमा प्रवेश गरेर त्यहाँ घुमिरहेको हुन्छ र उपयुक्त समयमा उपयुक्त ठाउँमा आफ्नो प्रभाव उनीहरूले छाड्दछन् कुनै उपयुक्त माध्यम मार्फत। समस्या र समाधान विषयमाथि हामीले आध्यात्मिक दृष्टिकोणले पनि विचार गर्न सक्छौँ। हामीलाई थाहा छ कि यो पुरै सृष्टि प्रारम्भिक शक्तिकणको विस्तार र घनीभूतीकरणको परिणामले हो। आकाश तत्त्वबाट सुरु भएर वायु, अग्नि, जल, पृथ्वी तत्त्वसम्म पुगेर यो सबै भएको हो। स्वयं आकाश तत्त्वको उत्पत्ति त असीमित अचल शिव तत्त्वबाट भएको हो। यो तत्त्व आकाशकणको माध्यमले सृष्टिको हरेक कण कणमा उपस्थित छ। हाम्रो भौतिक शरीर र त्यसलाई सञ्चालन गर्ने हाम्रो जीवात्मा, जीवन शक्ति, जे नाम दिए पनि त्यसको जन्म पनि त्यही आकाश तत्त्वबाट भएको हो। र अर्को शब्दमा भन्दा यसमा पनि उही शिव तत्त्व विद्यमान छ। हाम्रो आत्मा सूक्ष्म शरीरको रूपमा जन्मेदेखि मृत्युसम्म यो भौतिक शरीरमा सक्रिय रूपमा रहेको हुन्छ, जसले हामी म भनी बुझ्ने गर्दछौँ। त्यो म को स्रोत पनि उही परम ब्रह्म शिव तत्त्व परम सत्य जे नाम दिए पनि उही हो र यो सबैमा विद्यमान छ। सबैमा उही तत्त्व भएकोले फरक कहाँ छ र? म जे छु अरू सबै पनि त्यही हो भनी जागरुकता आयो भने, बोध भयो भने मानिसले आफूलाई वा अरूलाई दुःख दिने, समस्या दिने खालको कर्मबाट परहेज गर्न पुग्दछ। यो विषय बुझिसकेपछि, यसको बोध भइसकेपछि मानिसबाट गरिने कार्यहरू धेरै हदसम्म सकारात्मक हुन्छन्, मानिसका सोचहरू सकारात्मक हुन्छन्, मानिसले बोलेका कुराहरू सकारात्मक हुन्छन् र त्यसबाट उत्पन्न हुने परिणामहरू समस्या लिएर प्रकट हुँदैनन्, बरु सम्भावित समस्याहरूको समाधानको रूपमा औषधिको काम गर्न सक्छन्। तर विडम्बना के छ भने मानिस यो मूलभूत विषयप्रति अज्ञान वा अबोध रहेरै जीवन बिताउन चाहन्छ। ऊ आफ्नो स्वयंलाई चिन्न चाहँदैन र पूर्णता प्राप्त गर्न चाहँदैन, यसतर्फ प्रयास पनि गर्न चाहँदैन। ब्रह्माण्डकीय विकासको प्रक्रियामा छैठौँ इन्द्रिययुक्त मानिसको विकाससम्म आइपुग्दा बुद्धि प्राप्त ऋषि मुनिहरूले के पत्तो लगायो भने जीवात्मा जो स्रोतबाट आएको हो यसको गन्तव्य पनि त्यही हो। यानि कि अन्तमा गएर यो यात्राको क्रममा परम शिव तत्त्वमा मिस्नु नै यसको गन्तव्य हो। यसले मानिस बाँच्नुको लागि एउटा लक्ष्य स्थापित गर्दछ। प्रकृतिको कानुन र कारण प्रभाव प्रणालीको साथै स्वयंलाई नचिनेर मानिस समस्याको डुङ्गुरमा थिचिएको थिचेकै रहन्छ। हामी आफ्नै कर्तव्यले बिग्रिँदै गएको प्राकृतिक, सामाजिक, शारीरिक तथा मानसिक समस्या झन विकराल हुँदै गएको छ, गन्नै नसक्ने गरी। सबै समस्याहरूको समाधान एक एक गरी गर्न नसकिएला, तर आत्मबोध गर्दै, आफ्नो स्वयंलाई चिन्दै, जीवनको लक्ष्य हासिल गर्नु उद्देश्य साथ जीवन बिताउने कोसिस गर्यौँ भने समस्याहरूको न्यूनीकरण अवश्य नै गर्न सकिन्छ। हामी कहाँ आत्मबोध भएका व्यक्तिहरूको वा आत्मबोध गराउने संरचनाहरूको कमी होला, तर जे छ, जति छ, त्यसबाट ठुलै प्रभाव पर्ने गरी जागरुक व्यक्तिहरूले जिज्ञासु एवं अज्ञान व्यक्तिहरूलाई जागरुक गराउँदै जीवनको लक्ष्यतर्फ अग्रसर गराउने प्रयास गर्नु पर्ने हुन्छ। यसको लागि यसले समस्याहरूको न्यूनीकरणतर्फ सकारात्मक प्रभाव दिने कुरामा शङ्का लिने ठाउँ छैन। स्वामी वेदाद्री महर्षिले सरलीकृत कुण्डलिनी योग विधा मार्फत हामीलाई यही बाटोमा हिँड्ने ज्ञान दिनुभएको छ। हामी यसका साधकहरूले आफ्नो अभ्यासलाई कायम राख्दै, अरूलाई पनि ज्ञान बाँड्दै जीवनको लक्ष्य प्राप्त गर्ने प्रयासमा लागिराख्नु सार्थक हुनेछ। स्वामीजीका यिनै विचार बाँड्दै यो साप्ताहिक सत्सङ्गलाई यही विराम दिन चाहे। अर्को हप्ता हामी अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्। यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be blessed by divine. Be blessed by divine.